योभन्दा अगाडि सांसद बन्नका लागि, नेता बन्नका लागि, मन्त्री बन्नका लागि कारोबार भएका कुराहरू पनि छ्यालब्याल आएका हुन्, त्यसमा प्रश्न छँदैछ। तर आज तपाईँहरूले दान लिइरहँदाखेरि को व्यक्तिबाट लिइयो?
मिनबहादुरबाट लिइयो, मिनबहादुरको जग्गा छैन भने उनले आफ्नो जग्गा होइन भने किन दिनु सक्छन् त उनले? नहोला नि त, पास नहोला नि त्यतिखेर। अनि त्यो पास त भएन नि रिमालजी, के हो यो भन्नु होला, होइन रहेछ भन्नुला म तपाईँलाई आएर जबरजस्ती पास गर लौरो लिएर त जाँदैन नि हामी त।
ठिक छ, तपाईँहरूले भनिराख्नु भएको छ मिनबहादुर गुरुङ नाम विवादित व्यक्तित्व हो, तर उहाँले जोसँग जग्गा लिनु भएको छ उहाँ पनि विवादित व्यक्तित्व हो। केलाउँदै जाँदाखेरि भित्रभित्र पनि अरू विवादित व्यक्तित्वहरू पनि जोडिनु भएको छ कि भन्ने प्रश्न अझै पनि आउँदै गर्छ।
त्यो त उहाँको कुरा हो, उहाँको जमिन कसरी लिनु, कहाँबाट लिनु, बेथिति तरिकाले लिनु भएको छ भने त उहाँले दिनुहुन्छ नि जवाब, हामीले किन दिनु पऱ्यो र? उहाँले दिनै सक्नुहुन्न ती, त्यो त दिनु सक्नुहुन्छ र यदि बेठिक तरिकाले लिनुभएको छ मुद्दा त उहाँलाई लाग्ला नि त, त्यो त लाग्दैन र लाग्छ नि त। त्यतिखेर उहाँले हामीलाई दिन सक्नुहुन्छ र सक्नुहुन्न, सिद्धिगयो। अनि तैँले अस्ति दिन्छु भनेको थिएँ, अहिले दिन सकिनस् भने हामी न्यु खोज्न त जाँदैनौँ नि। त्यतिखेर फेरि पनि भन्छौँ हामी, हामीलाई फलानाले यसरी दिन्छु भनेको कुरो त्यो गलत रहेछ भनौँला, सिद्धिहाल्यो। तर यसमा चाहिँ इस्यु त्यो होइन कि अहिले स्पष्टीकरणको पक्ष नै हुने इस्यु त के हो भने मिनबहादुरसित एमाले किन लियो अनि मिनबहादुरले एमाले त्यति धेरै किन दियो, क्वेसन त त्यो हो। प्रचण्डजीले त अस्ति आरोपै लगाउनु भयो उहाँको आमसभामा, केपी ओलीको लगानी रहेछ भाटभाटिनीमा, त्यस कारणले गर्दा लियो भनेर बोल्नुभयो होइन।
ठिक छ, त्यो आरोप एक ठाउँमा छ। मैले तपाईँलाई त थाहा छ, मैले पब्लिकको नाम आइसकेपछि दर्शकको जानकारीका लागि जुन मैले नाम लिएँ कालु गुरुङ, जसबाट मिनबहादुर गुरुङकोमा सम्पत्ति आउँदैछ र जसको सम्पत्ति तपाईँहरूलाई दानको रूपमा दिइएको छ, कालु गुरुङ युनिटी प्रकरणमा थुनामा परेर 9 करोड धरोटीमा रिहा हुनुभएको व्यक्तित्व हो।
भनेपछि आरोप त कस्ता कस्ता आउँछ नि त, आरोप त कस्ता कस्ता आउँदो रहेछ नि थाहा भयो नि हामीलाई। हजुर हजुर
ठिक छ, मैले यति मात्रै भने, थप अगाडि बढेँ म, अब टुङ्ग्याउने
होला, को को के के हुनुहुन्छ होइन त्यो त त्यसमा होइन। म यसमा एउटा अर्को पनि थप्छु नि, मिनबहादुर गुरुङलाई कुनै मुद्दा लागेकै छैन, उहाँले कुनै मुद्दा भोग्नु नै भएको छैन, त्यसमा त मेरो चासोको कुरा भएन नि। मूल कुरा के हो भने उहाँले हामीलाई दिने दान त्यसको हिसाब किताबको लागि हो कि होइन, परीक्षण गर्नुपर्ने कुरा त्यो हो। होला नि त, दान पछि वरदान होला भन्ने आशंका नगर्नुहोस्, यति मात्र आग्रह गर्न चाहन्छु मैले यहाँलाई, यहाँ मार्फत श्रोताहरूलाई भन्दैछु, दर्शकवृन्दलाई भन्दैछु। यसमा जस्तो हामीले त इन्करेज गर्नुपर्ने कुरा के हो भने जसले जे दिए पनि ट्रान्सपरेन्टली गर भन्ने पनि इन्करेज गर्नुपर्छ कि व्यथित रहेछ नि त्यहीँ थाहा हुन्छ नि त। जस्तो अहिले यहाँले उठाउनु दुई चारवटा कुरा होइन, मिनबहादुरले दिएको जग्गा दान वस्तु त मिनबहादुरकै थिएन
दिने मान्छे को हो, उसको ब्याकग्राउन्ड के हो, उसको मुद्दा मामिला छ कि छैन भन्ने कुरा चाहिँ नहेरे पनि हुन्छ, तर जोसँग लिइएको छ बताइदेऊ बस।
बताइदियो, उसले कमाएको कुरो त भन्नु पऱ्यो नि त उसले। त्यसमा तपाईँले ट्याक्स मारेर रहेछ भने बेठिक भयो होइन भने त मैले ट्याक्स मारेर दिएको छ बेठिक भयो, हामीले उनीसित लिने भने त उनको शुद्ध कमाइदियो भन्ने हो नि,